नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा खबर। दर्शकवृन्दहरू, फेरि पनि पारस खड्काले मुख खोलेका छन्। धेरैको मौनता कायम गर्दै बसिरहेका पारस खड्काले अन्तत मुख खोलेका छन्। सन्दीप लामिछानेको बारेमा अनावश्यक टिक्का टिप्पणी गरेपछि पारस खड्काले मुख खोलेका छन्। अहिले क्रिकेट क्यानको सचिवमा रहेका पारस खड्काले अन्तत मुख खोलेर आफ्नो जवाफ दिएका छन्। पारस खड्कालाई विभिन्न मिडियाहरूले आफ्नो भ्रामक समाचार गरेर आरोप लगाइरहेको बेला यतिखेर पारस खड्काले ती मिडियाहरूलाई अब चुप नगर्ने भनेर पनि आग्रह गरेका छन्। यदि चुप बसेन भने उनीले कानुनी प्रक्रियामा जाने पनि बताएका छन्। आखिर के लेखे त पारस खड्काले, त्यसको जस्ताको तस्तै स्ट्याटस हामीले तपाईमार्फत जिज्ञासाको बारेमा बताउन गइरहेका छौँ। के लेखेका छन् त पारस खड्काले आफ्नो फेसबुक मार्फत समाचारहरू। पछिल्लो केही समय यता सामाजिक सञ्जालमा मेरो नाम जोडेर चरित्र हत्या गर्ने हेतुले विभिन्न व्यक्ति तथा संस्थाबाट अपृष्ट र आधारहीन तरिकाले म माथि भइरहेको व्यक्तिगत आरोपप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। नेपालको कानुनले कसैलाई पनि बिना प्रमाण चरित्र हत्या गर्ने वा तर्क नराखी व्यक्तिगत आरोप लगाउने छुट दिएको छैन। नेपालको कानुनले सबैलाई कानुनी उपचारको बाटो खुल्ला राखेको छ। नेपाली क्रिकेटसँग सम्बन्धित विभिन्न पक्ष र विशेषतः सन्दीप लामिछानेसँग जोडिएका पछिल्लो मुद्दामा सम्मानित जिल्ला अदालतबाट पहिलो तहको फैसला भएको र उच्च अदालतबाट अन्य कुरा प्रष्ट हुँदै जाने नै छ। यो सबैको बीच समेत तर्कहीन तरिकाले मेरो नाम जोडेर चरित्र हत्या गर्ने हेतुले ममाथि भइरहेको नियोजित षड्यन्त्रलाई ढिलो चाँडो कानुनी दायरामा ल्याउने समेत जानकारी गराउन चाहन्छु। अन्त्यमा नेपाली क्रिकेटप्रतिको मेरो निस्वार्थ भावना र यसको विकास विस्तार र प्रतिको मेरो अठोटमा कदापि पनि परिवर्तन नआउने समेत सम्पूर्ण बीच सङ्कल्प गर्दछु भनेर पारस खड्काले यस्तो स्ट्याटस लेखेका छन्। दर्शकवृन्दहरू, स्ट्याटस तपाईँ मार्फत आइसकेको होला। तपाईँको जानकारीमा पाएको प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। आखिर पारस खड्का साँच्चीकै संलग्न छन् सन्दीप लामिछानेको केसमा भन्ने कुरा पनि तपाईँहरूलाई थाहा भइसकेको हो र पारस खड्का यतिखेर क्यानको सचिव समेत रहेका छन्। पारस खड्काले के यस्तो गर्न सक्छन् त? तपाईँको बारेमा के छ जिज्ञासाहरू, यस्तो हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र आजलाई यति नै, फेरि पनि हामी नयाँ भिडियोमा अर्को भिडियोमा भेट्ने नै छौँ।